आउनुभयो।
आउनु बोल्नुहुन्न आउनु।
Good morning everybody. Good morning.
Good morning.
Good morning, sir.
Good morning, sir.
Morning.
Sir.
आरामै हुनुहुन्छ सबैजना?
आरामै सर, हजुरलाई कस्तो छ?
Yes, I'm great.
बिचरा यहाँ खुलेन भन्दै हुनुहुन्छ, लिङ्क खुलेन अरे।
ल भनिदिनु है उता सबैजना आउनु पर्यो।
भन्दै रहेछु।
बिचराहरू हिजो अस्ति नै पढाइराख्ने बेलामा कसरी आउने कसरी आउने भनिराख्नु भएको थियो कि ग्रुपमा, सबैजना आउनु पर्यो।
स्क्रिन भिजिबल छ? स्क्रिन देखिएको छ कि नै?
अझै त नै, अझै ओपन भएको छैन।
होइन सर।
भएन।
भयो sir.
आयो आयो।
Biscuit थियो।
हामी ग्रामरकै पोर्सनमा छौँ। आज हामी युनिट 11 लाई हेर्छौँ है।
ल
युनिट 11 जसको नाम छ इभेन्ट एन्ड सिक्वेन्स भन्ने छ।
अस्तिको युनिट 11 बोल्न पाइने अब
ब्याकग्राउन्ड नोइज चाहिँ नआओस्, बरु म्युट गर्ने ल।
हुन्छ सर।
सर एकचोटि अस्तिको भनिदिनु न, अलिक कन्फ्युज भयो, म कन्फ्युज भएँ अलिक।
अस्ति पढेकोमा
हजुर।
हजुर।
WH question.
WH question त्यो इन्भर्टेड कमाको
म त केही मिसै पाएन।
म नि मेसो पाएँ।
त्यो मैले बुझ्दै बुझिनँ सर।
ए हस् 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 हस्, हुन्छ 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 हुन्छ। के क्वेसन्स के थियो मलाई एकचोटि भन्नुहोस् त।
क्वेसन के थियो? Did you
Did you hear her me?
me?
She asked.
She asked.
Did you hear me? अनि यसमा क्वेसन Mark, she asked.
She asked.
ल यसलाई के बनाउनु भयो? यस्तो खालको क्वेसन्सहरू आयो भने हामीले के गर्ने भनेको थियौँ? Did you hear me भनेको के भन्न खोजेको? कसले भन्दैछ? उनले सोध्दैछन्। सी आस्क्ड भनेको हाम्रो सुरुमा आउने भयो। सी आस्क्ड कसलाई सोधेको? तपाईँलाई हो नि त। अनि सी आस्क्ड मी। अब हेर्नुहोस् त, she asked me, did you hear me भनेको यु भनेको को? आई हो कि नै?
I. हजुर।
आई। अनि did छ भने के प्रयोग गर्नु पर्यो? ह्याड हो, I had.
I had here her
अनि त्यस पछाडि ह्याड पछाडि के हुन्छ? Did छ भने ह्याड प्लस V3 हो कि नै?
What? हजुर।
अनि हेयरलाई के बनाउनु पर्यो? हर्ड बनाउनु पर्यो, V3 बनाउनु पर्यो, HEARD heard. अनि त्यस पछाडि मी भनेको छ, कसले सुन्नुपर्ने हो खासमा? सीलाई सुन्नुपर्ने हो। यदि सी आएको छ भने के बनाउनु पर्यो?
her.
His अथवा हर बनाउनु पर्यो।
हजुर।
त्यही भएर मैले
यसमा इफले जोड्ने होइन सर?
हजुर
यसमा इफले जोड्न पर्दैन र?
यसमा इफ नजोड्दा नि हुन्छ।
नजोड्दा नि हुन्छ।
She asked me.
नजोड्दा नि हुन्छ। ल, she asked me, I had heard her भन्ने छ।
What?
अनि अर्को दुई नम्बरको क्वेसन हेर्नुहोस् है, केही छैन यसमा। क्वेसनले हामीले सी आस्क्डमा बना भनेको छ, त्यही भएर सी आस्क्डको सी आस्क्ड राख्यौँ। अब कसलाई सोधिरहेको हो त यो क्वेसन? यसो क्वेसन हेर्ने, did you hear me भनेको, did you hear me भनेको तिमीले मलाई सुन्यौ भनेको। सी आस्क्ड मी, उनले मलाई भनिन्, उनले मलाई सोधिन्। Did you hear me भनेको तिमीले अथवा मैले उसलाई सुन्थे भन्नु पर्यो। त्यही भएर she asked me, I had heard her भने यु भनेको आई, अनि did आइसके पछाडि हाम्रो यदि क्वेसनमै did दिएको छ भने ह्याड प्रयोग गर्छौँ। अब had plus obviously V3 भइ त हाल्छ, यो V1 हुँदैन, त्यही भएर I had heard her बनायौँ। ठिक छ। ल दुई नम्बरको क्वेसन के थियो?
Please help the poor.
Please help me poor, he request.
Please
He requested.
help the poor,
Requested.
Requested.
he requested हो।
Yes.
ल मलाई भनिहाल्नुहोस् के हुन्छ होला। He requested छ भने अगाडि के जान्छ? He
यही नै जान्छ होला सर।
रिक्वेस्टेडै जान्छ, अरू हामीले राख्न मिल्दैन।
Request.
अब यो बुझ्नु पर्यो, he requested भनेको कसलाई रिक्वेस्ट गरेको त? कसैलाई रिक्वेस्ट गरेको, तिनीहरूलाई हेल्प गर भन्न सकेको, तिमी हेल्प गर भन्न सकेको, अनि त्यस पछाडि चाहिँ तपाईँ हेल्प गर्नु भनेर भन्न सकेको। प्लिज हेल्प the poor भनेको he requested, उसले के गर्दैछ? अनुरोध गर्दैछ, गरिबलाई के गर्नुपर्छ? सहयोग गर्नुपर्छ भनेर। अब please help them, help the poor भनेको को? तिनीहरूलाई हेल्प गर भन्न सकेको होला, उसलाई हेल्प गर भन्न सकेको होला, होइन? कोही मान्छे छ उसलाई हेल्प गर भनेर भन्न खोजेको हो नि त, ठिक छ कि नै? अब यस्तो खालको प्लिज आयो, कसैलाई रिक्वेस्टेड गर्दैछ भनेदेखि हामीले डाइरेक्ट यो पछाडि जुन हामीले he requested हुन्छ यसमा एज अ प्रोनाउनको रूपमा आउनु पर्यो, एज अ तपाईँको नाउनको रूपमा आउनु पर्यो है। अनि त्यो आइसकेपछि टु प्लस भी वान प्रयोग गर्छौँ अनि बाँकी पार्टलाई लेख्छौँ। जस्तो he requested कसलाई? He requested को भन्नुहोस् त? He requested them भनौँ ल, मानौँ उनीहरूलाई भनौँ। He requested them to help the poor. अब यसलाई म यो देम राख्दिनँ भन्नुभयो भने he requested हर पनि भन्दा हुन्छ है। किन यो त हामीले एउटा सब्जेक्ट चुज गरे हो नि त, यो हामीले एज अ के?
that राख्दा हुन्न त?
हजुर हजुर,
द्याट राख्दा हुन्न? द्याट राख्दा।
द्याट चाहिँ राख्नु मिलेन। हामीले यस्तो इन्भर्टेड कमा थियो भने द्याट हटाउनको लागि चाहिँ प्रयोग गरे हो, यहाँ त छैन, छैन भनेदेखि नराख्ने है।
सर, त्यसमा आई हुन्न?
र यस्तो हजुर हजुर, यसमा चाहिँ आई हुन्न।
त्यसमा आई राख्दा मिल्दैन? She requested I.
He requested I he requested I भन्दा पनि he requested me चाहिँ हुन्थ्यो बरु, me to help the poor, यो चाहिँ हुन्छ फेरि होइन,
हजुर।
आई चाहिँ हुँदैन। डाइरेक्ट हामीले नाउन नै राख्नु मिलेन, त्यसको प्रोनाउनको पोसेसिभ फर्मलाई चाहिँ राख्नु पर्यो है।
हस्।
उसलाई भन्न मिल्छ नि त।
हजुर, यो सेन्टेन्सले के भनेको? प्लिज हेल्प the poor भनेको गरिबलाई सहयोग गर। He requested, कसै न कसैले, उसले कसैलाई रिक्वेस्ट गर्दैछ गरिबलाई सहयोग गर भनेर, त्यही भएर he requested me, he requested them, he requested her होइन। हिज त हुँदैन, उसकै, उसले उसकै भन्ने हुन्छ त। सेन्टेन्सको अलिकति मिनिङ पनि आउनु पर्यो त्यसमा है लेख्दाखेरि। ल यति हो क्वेसन।
अझै एउटा छ।
ल भन्नुहोस् त के छ?
My mother side.
My mother said, where you are,
My mother said,
where you are going now.
where are you going now?
She asked me.
She asked me राख भन्दैछ हो।
She asked me.
Okay, अब भन्नुहोस् त मलाई she asked me, she asked me लाई अगाडि राख्नु पर्यो हो।
She asked me.
My mother भनेको को हो? She asked me,
मेरो आमा उसका।
मेरो आमा सेड, मेरो आमाले भन्दै हुनुहुन्छ, where are you going now? तिमी अहिले कहाँ गइरहेको छौ? तिमी अहिले कहाँ गइरहेको छौ भनेर भन्न खोजेको। अब उसो भए यसलाई के बनाउनु भयो तपाईँहरूले? ल भन्नुहोस् त। यस्तो क्वेसन मैले तपाईँहरूलाई सिकाएको थिएँ होइन, के बनाउनु भयो त खै भन्नुहोस् त ल।
जस्तो माई मदरको ठाउँमा हामीले सी पनि राख्न सक्छौँ।
ओके,
लास्टमा त्यो सुरुमा राख्नै पर्यो। She asked me.
try गर्ने। खै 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 कसैले बनाउनु भएको छैन यसको? खै त कसैले बनाउनु भएको छैन? ओके, सी आस्क्ड मी हो, सी आस्क्ड मी।
छैन सर, गरेको छैन यो।
अब यस्तो खालको आयो भनेदेखि हामीले यो डब्लुएच क्वेसनमा डाइरेक्ट वेयरकै युज गर्छौँ भनेको छु मैले है। अनि त्यस पछाडि are you going, you भनेको को? I. Are छ भने के बनाउने? आईसँग वाज लाग्छ। गो छ भनेदेखि गोइङ भइगयो, ठिक छ। नाउ छ भने के बनाउने? Then बनाउने। अनि टुडे छ भने फलोइङ डे बनाउने भनेको थियौँ हामीले होइन, अथवा यस्टरडे बनाइदिनु होला, पास्टको कुराकानी गर्नु पर्यो। यति त बनाउने, यसमा केही छ ल हेर्नुहोस्, केही चेन्ज गर्नुपर्ने छ मलाई एकचोटि भन्नुहोस् त। My mother shed, मेरो मम्मीले भन्दै हुनुहुन्छ, where are you going now, तिमी अहिले कहाँ गइरहेको छौ? सी आस्क्ड मी, मेरो मम्मीले मलाई सोध्नुभयो। अब यदि यहाँ केही पनि भनेको थिएन, direct change into reported speech भनेको थियो भने यो सी आस्क्ड मी दिँदैन थियो, त्यही भएर माई मदरको ठाउँमा सी आस्क्ड मी राख्थ्यौँ हामीले, यो राख्थ्यौँ कि। यसको मतलबै यही हो। हेर्नुहोस् त, my mother सेडको मतलब सी आस्क्ड मी हो कि, कुरा बुझ्नुभयो नि? My mother सेडको मतलब सी आस्क्ड मी हो। वेयर छ भने वेयर, what छ भने what, when छ भने वेन। अब are you हुन्छ, ठिक छ। क्वेसन सोधिरहनु भएको छ भनेपछि म यस्तो कहाँ गइरहेको थियो भनेर मेरो मम्मीले भन्नुभयो भनेर भन्नु पर्यो। त्यही भएर यु भनेको हामीले डब्लुएच क्वेसन आउँदाखेरि यु भनेको आईको प्रयोग गरिरहेछौँ। आईसँग आर त लाग्दैन, आईसँग इज पनि लाग्दैन, र आर छ भनेदेखि हामीले वाज र वेयरको प्रयोग गर्छौँ होइन, वाज र वेयरको प्रयोग गर्छौँ। अब हामीले आईसँग वेयर प्रयोग गर्ने कि वाज प्रयोग गर्ने? आईसँग वाज प्रयोग गर्नु पर्यो। I was going then सक्यो। गाह्रो छ? छ कि नै? छैन होइन, छैन।
अझ एकचोटि भनिदिनु त सर।
बुझ्दा लेख्दा भन्दाखेरि सजिलो लाग्छ, लेख्दाखेरि गाह्रै लाग्छ सर।
हेर्नुहोस्, मेन सेन्टेन्स के छ? Where are you going now भन्ने छ। अब चेन्ज गर्नुपर्ने यति हो कि आरलाई चेन्ज गर्नु पर्यो, युलाई चेन्ज गर्नु पर्यो, नाउलाई चेन्ज गर्नु, अरू केही चेन्ज हुन्छ भन्नुहोस् त ल। रिपोर्टेड स्पिचमा जे जे प्रेजेन्टमा छ सबैलाई पास्टमा लाने, अरू केही पनि चेन्ज हुँदैन। अब सुरुमा त सी आस्क्ड मी छँदैछ, बुझ्ने है मजाले, सी आस्क्ड मी छँदैछ। मैले के भनेको छु? वाट आउँछ, वेयर आउँछ, हु आउँछ, हुज आउँछ। यो पछाडि जहिले पनि सी आस्क्ड मी अनि यही प्रयोग गर्ने, सी आस्क्ड मी वेयरै प्रयोग गर्ने, सी आस्क्ड मी यही प्रयोग गर्ने, सी आस्क्ड मी हुजै प्रयोग गर्ने। डब्लुएच क्वेसन आयो भने यसमा that imperative तरिकाले हामीले गर्दैनौँ, अस्ति हामीले भनेको छौँ होइन। सी आस्क्ड मी वेयर छ भने वेयर। अब हाम्रो डाइरेक्ट क्वेसन सोधिरहेको हो, क्वेसन सोधिरहेको हामीले चाहिँ के गर्दैछौँ त, यस्तो भन्नुभएको थियो भनेर हामीले भन्ने हो, कसैले भनेको कुरालाई मोडिफाई गर्ने हो। त्यही भएर सी आस्क्ड मी वेयर आइराख्नु पर्यो, त सब्जेक्ट चाहियो, युलाई हामीले आइराखेको, यस्तो त भयो, यो त अगाडि आयो, यो पछाडि गयो होइन। ठ्याक्कै यहाँ क्वेसन सोधेको थियो, हामीले क्वेसनमा घटाउँदैछौँ, युको ठाउँमा आइराख्यौँ। अब यो वाज के अरे आर छ भने वाज र वेयर प्रयोग गर्छौँ भनेको छौँ हामीले होइन। त्यही भएर मैले के राखेँ, आईसँग वाज राखेँ, अनि गोइङको गोइङ भइगयो। नाउ छ भने then बनाउँछौँ, ठिक छ। टुडे छ भने फलोइङ डे बनाउँछौँ है। यस्तो चाहिँ हामीले यहाँनिर बुझ्नु, ठिक छ, बुझ्नुभयो। अब हामी इभेन्ट एन्ड सिक्वेन्समा जाउँ। उसो भए नेक्स्ट पेज देखिरहेछ, खाली पेज देखिएको छ कि नै?
देखिएको छ।
ल अब अर्को बहुत सजिलो, योभन्दा कतिौँ सजिलो सजिलो यो गाह्रो लाग्यो भने योभन्दा अझ सजिलो पनि छ। यो फिक्स सोध्छ भन्ने कुरा हुँदैन,
गाह्रो लाग्यो सर, त्यो अघिको त गाह्रै लाग्यो।
यो फिक्स सोध्छ भन्ने हुँदैन। यसमा फिक्स सोध्ने भनेको एउटा सपोज टेस्ट सोध्छ, त्यस पछाडि ड्युरेसन सोध्छ, अनि यसमा र त्यस पछाडि तपाईँको यो एच सुन एजमा कुनै एउटा सोध्ने हो। अब त्यो हामी पढ्छौँ। यो एच सुन एज अब बहुत सजिलो छ है, अब पढ्नेवाला बहुत सजिलो छ, त्यस्तो गाह्रो पनि होइन। अब तपाईँहरूले त्यसलाई अलिकति हिजोको अस्तिको दुई तिनवटा हाम्रो भिडियो छ यो क्लासको, त्यो भिडियोलाई हेर्नुभयो भने, त्यतिलाई हेरिदिनु भयो भने तपाईँहरूलाई गाह्रो केही पनि छैन यसमा है त। ओके ल, म युनिट 11 को कुराकानी गर्दै थिएँ। म क्लास सकिएपछि तपाईँहरूलाई भिडियोको लिङ्क पठाइदिन्छु है। जो जो नयाँ आउनु भएको छ उहाँहरूले टेन्सन नगर्ने।
हिजो क्लास आउन हुने हुनुहुन्थ्यो।
आजदेखि नयाँ कतिजना हुनुहुन्छ?
म पनि छु।
एउटा म्याडमले त उहाँ जोइन भएन भन्दै भोइस मेसेज पनि गर्नुभएको छ।
हिजो
जोइन भएन के किन भएन त?
ओपनै भएन भन्दै जुममा जोइन गर्नु भनेर लेखा। सरको फोन पनि लाग्दैन, यस्तो गर्न पाइन्छ र भन्दै हुनुहुन्छ।
के त्यो जुम डाउनलोड गर्नु भएन उहाँले?
त्यही हो,
त्यो वाट्सएपमा
म नयाँ हो भन्दै।
म नया हो सर।
सुरुमा केही थाहा हुन्न, त्यही भएर।
के त्यो जुम डाउनलोड गर्न भनिदिनु न एकछिन।
मैले पनि त सुरुको दिन क्लासै
कसको भएन? मेरो भएन। सुमन सर त आयो जस्तो लाग्छ त।
सबको
सुरुमा थाहै हुन्न कि कसरी जोइन हुने भन्ने फर्स्ट दिनमा।
ए साथीहरू हात बन्द गर्नु त।
यो जुम युजर को हो? उ गर्नु, म्युट गर्नु।
अनम्युट गरिदिनु हुन्छ नि।
कति हल्ला आएको, कति हल्ला आउँदैछ।
भएन मात्रै भन्नुहुन्छ, कसरी भएन होला त?
त्यो जुम डाउनलोडै गर्नु भएन होला, त्यही भएर त त्यो ओपन गर्न खोज्नुहुन्छ, त्यही भएर भएन होला।
डाइरेक्ट वाट्सएपबाट हुन्छ भनेर होला हौ उहाँहरूले।
पठाइदिउँ न भने अनि दिनभरि सिकाउन ल पढाउनु छ।
छोडिदिनु आजलाई, भोलि।
अनि दिउँसो हामीले भनिदिन्छौँ कि यस्तो गर्नु भनेर उहाँको पर्सनलमा गएर अनि पढाउनुहोस्।
सरले पहिले भन्नुपर्ने के जुममा पढाइ हुन्छ, जुम एप डाउनलोड गर्नुहोस् भनेर।
म भन्छु नि क्लास
होइन होइन, जुम
भन्नुहुन्छ।
नभने त कसरी हुन्छ त?
एप डाउनलोड गर्नु भनेर सरले त्यो पेमेन्ट गर्नुभन्दा अगाडि नै भनिदिनुहुन्छ कि। अनि जुम अनि गुगल जिम गुगल फ्री त्यो डाउनलोड गर्नु, त्यहाँ रेकर्डिङहरू नि हुन्छ भनेर भन्नुभएको थियो कि सरले पहिला पनि। म नि नयाँ त हो नि।
म पनि त नयाँ हो नि त, सरले भन्नुहुन्छ आफैले पर्सनलमा हामीलाई भोइस रेकर्ड पठाउनुहुन्छ कि पहिले।
ल
सरले भन्नुभएको थियो सबैलाई भोइस रेकर्ड नै पठाउनुहुन्छ त।
ल सर, क्लास स्टार्ट गरौँ ल, अब भरे भनिदिन्छौँ हामीले।
ओके, युजिङ अफ अब आज हामीले एज सुन एज पोसिबल भन्ने पढ्छौँ है। आज एज सुन एज भन्ने पढ्छौँ र यसमा अर्को भनेको चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई प्रयोग गर्न सक्ने भनेको when पनि प्रयोग गर भन्छ। अब यो दुईटाको मिनिङ बुझौँ ल। इभेन्ट एन्ड सिचुएसनमा हामीले कुनै पनि कुरा गर्छौँ, जस्तो मानौ I am going to market, I wake up. ल, इभेन्ट एन्ड सिक्वेन्स भनेको सबैभन्दा सुरुमा पहिला कुन इभेन्ट भयो र त्यो इभेन्ट पछाडि मैले के काम गरेँ भन्नेलाई चाहिँ इभेन्ट एन्ड सिचुएसन भनेर भन्छ। इभेन्ट एन्ड सिचुएसनको मतलब यो हो, कुनै पनि काम तपाईँले सबैभन्दा फर्स्टमा कुन काम गर्नुभयो र सेकेन्डमा कुन काम गर्नुभयो भनेर जोड्ने भनेको एज सुन एजले जोड्छ। यति कुरा बुझिहाल्ने पहिला, ठिक छ। यसको फर्मुला छ, यसलाई केमा लाने भन्ने कुरा पनि छ। सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने भनेको एज सुन एज, ठिक छ। एज सुन एज भनेको चाहिँ तपाईँले इभेन्ट्सलाई कसरी सिक्वेन्सिङ बनाउने भन्ने कुरा हुन्छ। एज सुन एज भनेको मतलब चाहिँ तपाईँको चाहिँ जब मानौ I have arrived भन्नु अरे, मानौ म आइपुगेँ, त्यस पछाडि मैले चाहिँ काम गर्न सुरु गरेँ। अब हेर्नुहोस् त, सबैभन्दा सुरुमा तपाईँ I am going to market हो कि I wake up हो? तपाईँ सबैभन्दा सुरुमा उठ्नुभयो कि सबैभन्दा सुरुमा मार्केट जानुभयो? के काम चाहिँ पहिला हुन्छ यो
पहिला उठियो।
उठ।
यो सेन्टेन्समा?
त्यो
I wake up.
पहिला तपाईँ उठ्नुहुन्छ, राइट?
वेकअप।
पहिला तपाईँ उठ्ने काम गर्नुहुन्छ, त्यस पछाडि मात्र मार्केट जानुहुन्छ। उठ्दै नउठी सुती सुती मार्केट जान्छ कोही? जाँदैन।
नै।
यसको मिनिङ हो इभेन्ट एन्ड सिक्वेसन भनेको कुनै पनि इभेन्टलाई सिक्वेन्स वाइजमा राख्नु भनेकै इभेन्ट एन्ड सिक्वेसन हो। र इभेन्ट एन्ड सिक्वेन्सले जहिले पनि प्रयोग गर्दाखेरि दुईटा कन्डिसन हेर्छ। एउटा एज सुन एज हेर्छ भनेको as soon as I wake up I am going to market, म चाँडोभन्दा चाँडो उठेँ र म मार्केट गइरहेको थिएँ, सक्यो। अब वेन प्रयोग गर्नु पर्यो भने when I was wake up I am going to market, है।
यसरी चाहिँ कुनै पनि सेन्टेन्सलाई हामीले चेन्ज गर्छौँ भनेदेखि त्यसलाई इभेन्ट एन्ड सिक्वेसन भन्छौँ। र यो इभेन्ट एन्ड सिक्वेन्स भन्ने कुरा चाहिँ जहिले पनि हाम्रो सकेसम्म केमा हुन्छ? पास्टमा कुराकानी गरिन्छ। यो कुरा पनि बुझिहाल्नु पर्यो। इभेन्ट एन्ड सिक्वेन्स केमा प्रयोग गरिन्छ अरे?
पास्टमा।
पास्टमा कुराकानी गरिन्छ। यति कुरा चाहिँ बुझिहाल्ने। यो जति पनि काम गरिन्छ पास्टमा गरिन्छ, यो जति पनि प्रयोग गरिन्छ यो पछाडि हामीले युज गर्ने भनेको पास्टमा प्रयोग गरिन्छ। इभेन्ट र सिक्वेन्सको मतलब के रहेछ? कुनै पनि इभेन्टलाई चाहिँ अर्डरमा राख्नु, पहिला जुन काम हो त्यसलाई प्रयोग पहिला राख्नु र पछि जुन काम हो त्यसलाई राख्नुलाई हामीले इभेन्ट एन्ड सिक्वेन्स भनेर भन्छौँ। र अब हामीले यो एज सुन एज र वेनको प्रयोग गर्न बुझौँ है त। एज सुन एज भनेको जति सक्दो चाँडो, स्क्रिनमा स्क्रैच नगर्ने, ल स्क्रिनमा टच नगर्ने, मजाले देखिरहेको छ, बुझेन भने बरु मलाई ह्यान्ड रेज गर्ने है। एज सुन एजको मिनिङ बुझौँ है त। यो खासमा एज सुन एज भनेको के हो भन्दाखेरि इमिडिएटली अथवा आफ्टर भन्ने कुरा बुझाउँछ क्या यसले। यसले कुनै पनि मोमेन्टमा, तत्कालको मोमेन्टमा केही कुराहरू भइरहेको छ, केही कुराहरू हुँदैछ, केही कुराहरू हुँदै थियो भन्ने मानेमा चाहिँ यसले चाहिँ एज सुन एजको प्रयोग गरिन्छ। र अब हाम्रो फर्मुला छ एज सुन एजमा, क्वेसनले दिन्छ, त्यही पनि फर्मुला पनि क्वेसनले दिइरहेको हुन्छ, हामी पनि लेखौँ। अब एज सुन एज पछाडि यो एज सुन एज प्रयोग गरिसके पछाडि दुईटा कन्डिसन आउँछ, as soon as plus simple past है, as soon as plus simple past, simple past, त्यस पछाडि अनि प्लस सिम्पल पास्ट नै प्रयोग गर्नु पर्यो। अर्को सेन्टेन्स, हामीसँग त दुईटा सेन्टेन्स हुन्छन् हैन, दुईटै सेन्टेन्सलाई केमा बनाउने? सिम्पल पास्टमा बनाउने।
Simple past.
ठिक छ यहाँसम्म? हेर्नुहोस् त, as soon as plus simple past plus simple past. कुनै पनि सेन्टेन्सलाई त्यो सेन्टेन्स यदि प्रेजेन्टमा छ, जुनसुकैमा छ, त्यसलाई केमा बनाउने? सिम्पल पास्टमा बनाउने। पहिलो काम सिम्पल पास्टमा बनाउने। क्वेसनले हामीलाई मजाले भनिदिएको हुन्छ, त्यही क्वेसनलाई हामीले के गर्ने? राख्ने। हामीले अरू केही पनि गर्नु पर्दैन है। अब अर्को हाम्रो एज सुन एज, यो मध्ये कुनै एउटा बनाउँदा हुन्छ। As soon as plus past perfect, past perfect plus simple past, कुरा बुझ्ने है, प्लस सिम्पल पास्ट। क्वेसनले भन्छ but not use and र तपाईँको चाहिँ बट, यो एन्ड र बटलाई चाहिँ छुटाउनु पर्यो अरे क्या। यदि सेन्टेन्समा प्रयोग भएको छ, एन्ड प्रयोग भएको छ, यो बट प्रयोग भएको छ भने यसलाई राख्नु भएन। यो दुईटा कन्डिसन हुन्छ यसमा। र वेन, क्वेसनले कहिलेकाहीँ वेन दिन्छ, when plus जहिले पनि सिम्पल पास्ट हुन्छ, सिम्पल पास्ट प्लस, ठिक छ, प्लस अर्को के हुन्छ? Simple past. यति कुरा बुझिहाल्ने। यो वेन र एज सुनको मतलब एउटै हो। वेन भनेको जब र एज सुन एज भनेको जब कि भन्न खोजेको कुरा एउटै हो, त्यही भएर चाहिँ नबिर्सिने नझुक्किने यसमा है। अब कुरा बुझिहाल्नुहोस्। As soon as plus simple past, as soon as plus simple past plus simple past, as soon as plus, ठिक छ, as soon as plus past perfect plus simple past. र यदि हामीले पास्ट पर्फेक्ट प्रयोग गर्यौँ एज सुन एजसँग भनेदेखि चाहिँ यसमा हामीले दुईटा कन्डिसन हुन्छ भनेर भनेको छु है। एज सुन एज र पछि हामीले यही सेन्टेन्समा चाहिँ नो सुनर भन्ने कुरा पनि प्रयोग गर्छौँ। त्यो नो सुनर भन्ने के हो पछि हामी हेरिहाल्छौँ, टेन्सन गर्नु परेन है। As soon as plus past perfect र सिम्पल पास्टको प्रयोग गर्नु पर्यो। अब हामीलाई त थाहा छ, फर्मुला थाहा छ। सिम्पल पास्टको फर्मुला मलाई भन्नुहोस् त एकजनाले, के हो सिम्पल पास्टको फर्मुला? के हो? Subject plus V2 plus object.
V2 plus object.
अनि त्यसै गरी पास्ट पर्फेक्टको फर्मुला के हो? नबिर्सिने, यो दुईटा फर्मुला बिर्सियो भने त के प्रयोग गर्ने, के प्रयोग गर्ने हुन्छ फेरि? Subject plus had plus V3 plus object. यति कुरा चाहिँ बुझ्नु पर्यो है। सिम्पल पास्ट र पास्ट पर्फेक्टको फर्मुला यति मात्रै बुझ्ने, अरू केही बुझ्न पर्दैन यसमा, ठिक छ। हेर्नुहोस् त, as soon as plus simple past plus simple past, as soon as plus past perfect plus simple past. यदि तपाईँले पास्ट पर्फेक्ट प्रयोग गर्नु पर्यो भने बट not use भन्छ, एन्ड र बटलाई युज गर्नु भएन, ओमिटेड भनिदिन सक्छ, छुटाउनु होला, राख्नु भएको छ भने त्यसलाई प्रयोग नगर्नु होला भनेर भनिदिन्छ है। त्यस पछाडि when plus simple past plus simple past. अब एउटा दुईटा इक्जाम्पल हेरौँ। यो इक्जाम्पल हेरिसके पछाडि तपाईँहरूले मजाले गर्न सकिहाल्नुहुन्छ, त्यस्तो धेरै गाह्रो केही पनि छैन। ल एउटा मानौँ, I write a letter, I write a letter and post it straight away. ल अब हेर्नुहोस् त, I write a letter and post it straight away. अब हेर्नुहोस् यसमा I write a letter सबैभन्दा सुरुमा कुन एक्सन भयो भन्ने कुरा हो। I write a letter, मैले एउटा लेटर लेखेँ, चिठी लेखेँ, एन्ड लेखेँ, and post it straight away, म यसलाई सिधा के गर्छु, पठाउँछु। म लेटर लेख्छु and post it straight away, यसलाई सिधै पठाउँछु। सबैभन्दा सुरुमा लेटर लेख्ने काम भएको कि पठाउने काम भएको?
लेटर लेख्ने।
लेटर लेख्ने काम भएको। अब हेर्नुहोस्, as soon as plus past perfect plus simple past, but not use and र बट। हाम्रो सेन्टेन्समा एन्ड छ, हेर्नुहोस् त, एन्ड छ, एन्ड छ, यसलाई हटाउनु पर्यो। हाम्रो टार्गेटै के छ? एन्डलाई हटाउनु छ, ठिक छ। त्यही भएर एन्डलाई के गर्नु छ? हटाउनु छ। ल अब के गर्नु पर्यो? एज सुन एज त प्रयोग गर्नु पर्यो नि त। एज सुन एज, अनि के हो पहिलो काम? I right छ भनेदेखि हामीले के प्रयोग गर्नु पर्यो? सिम्पल पास्टमा लानु पर्यो है। कहाँ लानु पर्यो भन्नुहोस् त? सिम्पल पास्टमा लानु पर्यो।
सिम्पल पास्टमा।
सबैभन्दा सुरुमा त पास्ट पर्फेक्ट युज गर भन्छ यहाँ त। पास्ट पर्फेक्टमा लानु पर्यो सबैभन्दा पहिला। एनलाई हटाउँदा पास्ट पर्फेक्टमा लानु पर्यो, बटलाई हटाउँदा पास्ट पर्फेक्टमा लानु पर्यो। त्यही भएर as soon as I write छ। अब पास्ट पर्फेक्टको फर्मुला के छ यहाँ हेरिहाल्ने, ह्याड प्लस V3, ठिक छ। भनेपछि I had, अब राइट भनेको भर्ब वान, राइटको भर्ब थ्री के हुन्छ? Return, return a letter. अब यो हटाउनु छ हामीलाई, कमा राखिदिने, हटो सकियो। बटलाई हटाउनु छ, एनलाई हटाउनु छ, त्यस पछाडि कमा राखिदिने, सकियो। अब के छ? आई छ, मैले काम गरिरहेको, अनि मलाई सिम्पल पास्टमा लानु छ। सिम्पल पास्टको फर्मुला के? V2, post भनेको V1 र पोस्टको V2 के हुन्छ? पोस्टेड, ठिक छ। I posted it straight away. ल सर म्यामहरू मलाई भन्नुहोस् त, यो गाह्रो छ? यहाँ नबुझे जस्तो कसैले फिल भएको छ भने म बुझाइदिन्छु। यो मैले एउटा बुझाइदिएपछि सबै बुझिन्छ क्या, एउटा मात्रै बुझ्नु पर्यो, यसको चेन्ज गर्ने स्टाइल मात्रै बुझ्नु पर्यो, अरू सबै बुझिन्छ। ल मलाई भनिहाल्नुहोस् त, मैले केही चेन्ज गरेको छैन। म अर्को एउटा क्वेसन लेखौँ, लेख्दा हुन्छ?
एकपल्ट फेरि भनिदिनु न।
सर, यसलाई फेरि भनिदिनु त।
यसैलाई एकचोटि भनिदिनु सर राम्ररी। फेरि भनिदिनु।
ओके, म फेरि यसलाई अर्को यता लेखेँ ल।
के आयो भने चाहिँ simple past गर्ने सर होइन?
I write
अनि कुन के आउँदाखेरि चाहिँ पास्ट पर्फेक्ट गर्ने भन्ने चाहिँ छुट्याउन चाहिँ सिक्नु पर्यो।
it straight.
यो त हामीले V1 V3हरू चेन्ज गर्न जान्न पर्छ के घोक्यो भने चाहिँ नि आउँछ।
ल मलाई अब म फेरि एकचोटि फर्मुलामा जाँदैछु, एकदम एकदम ध्यान दिएर हेर्ने, यता त्यता आँखा नडुलाउनु ल, यहीँनिर हुनु पर्यो है तपाईँहरूको। ल एज सुन एज, यदि तपाईँलाई सेन्टेन्समा बट छ एन्ड एन्ड छ भने पास्ट पर्फेक्ट हेर्ने एज सुन एज पछि। क्लियर छ यहाँसम्म? मलाई भन्नुहोस्, क्लियर छ? क्लियर छ?
ओके।
क्लियर छ।
ओके।
कुनै पनि सेन्टेन्समा यदि दुईटा सेन्टेन्स जोड्दाखेरि, यहाँ पो मैले I am going to market अनि कमा थियो, I wake up थियो, त्यही भएर यस्तो खालको सेन्टेन्समा चाहिँ के प्रयोग हुन्छ? As soon as plus simple past plus simple past. यदि यहाँनिर मैले बट I wake up लेखेको थिएँ भनेदेखि चाहिँ त्यति बेला सबैभन्दा सुरुमा पास्ट पर्फेक्ट प्रयोग गर्ने र सिम्पल पास्ट प्रयोग गर्ने, ठिक छ? बुझ्यो? अब कहाँनिर प्रयोग गर्ने भने कन्फ्युजन नहुने। यो as soon as plus past perfect plus simple past प्रयोग गर्ने कन्डिसन भनेको के रहेछ? यदि सेन्टेन्समा बट र एन्ड छ भने यसलाई हटाउँदा प्रयोग गर्ने।
ठिक छ? यो डेफिनेटली हट्ने, 200% हट्ने हो क्या। यसको ठाउँमा कमा प्रयोग गर्ने हो नि त, यो हट्ने हो, जहिले पनि यो हट्छ। सिम्पल पास्ट प्रयोग गर्दा पनि हट्छ र सिम्पल पास्टको प्रयोग गर्दा पनि हट्छ। क्वेसनले भनेको हुन्छ सिम्पल पास्ट प्रयोग गर भनेर भनेको छ भने, सुन्नुहोस् है, सिम्पल पास्ट प्रयोग गर भनेको छ भने सिम्पल पास्ट प्रयोग गर्ने, होइन भने क्वेसनले केही पनि भनेको हुँदैन, बट र एन्डको प्रयोग गर, बट र एन्डको प्रयोग गरेको हुन्छ र क्वेसनलाई चेन्ज गर्नको लागि के भन्छ, एज सुन एजको प्रयोग गर भनिदिन्छ। अब त्यति बेला आफैले बुझ्ने as soon as plus past perfect plus simple past, but र नटको युज नगर्ने। बट र नटको ठाउँमा के राख्ने, कमा राख्ने। दुईटा सेन्टेन्सलाई छुट्याउनु पर्यो नि त। र हामीले इभेन्ट एन्ड सिक्वेन्सको मतलब के अरे, इभेन्ट र सिक्वेन्सको मतलब चाहिँ जुन इभेन्ट पहिला भएको त्यो इभेन्ट सुरुमा आउनु पर्यो। क्लियर छ? क्लियर छ?
हजुर।
ल अब यसलाई चेन्ज गर्न सिकौँ है, यसलाई चेन्ज गर्न सिकौँ। अब मलाई भन्नुहोस्, राइट भनेको के हो? हाम्रो एच सुन एच प्लस के छ formula? As soon as plus past perfect छ, नबिर्सिने। सबैभन्दा पहिलो सेन्टेन्सलाई के बनाउने? पास्ट पर्फेक्टमा लाने। As soon as plus, as soon as त राख्नु परिगयो, किन यो त फर्मुलाकै हो। अब पास्ट पर्फेक्टमा लाने, यो जुन मेन सेन्टेन्स छ यसलाई कहाँ लाने? पास्ट पर्फेक्टमा लाने। पहिलो इभेन्टलाई पास्ट पर्फेक्टमा लाने। सब्जेक्ट चाहिन्छ। हाम्रो फर्मुला के थियो एकचोटि भन्नुहोस् त? Subject plus had plus V3 plus object. यही अनुसारले गर्ने। ह्याड भनेको के अरे? आई भनेको सब्जेक्ट, ह्याड त फर्मुलाको ह्याड भइगयो। अनि V3 बनाउनु पर्यो। राइट भनेको V1, राइटको V3 के हुन्छ? रिटर्न।
रिटर्न।
अब अब्जेक्ट के हो? A letter. क्वेसनले देखिए हुन्छ, केही चेन्ज गर्नु पर्दैन, राइटले चेन्ज गर्ने हो। राइट चेन्ज गर्नको लागि ह्याड प्लस V3 लाउने, लेटर। अब यो बट एन्ड आयो भने के प्रयोग गर्ने? कमा। हटाउने हो नि त हामीले त, कमा। यो हटाउनको लागि कमा प्रयोग गर्ने। अब हेर्नुहोस् त, अब फेरि हामीले के प्रयोग गर्छौँ? योभन्दा पछाडि सिम्पल पास्ट प्रयोग गर्छौँ, याद गरिहाल्ने। सिम्पल पास्ट, सिम्पल पास्टको फर्मुला के हो सम्झिहाल्ने फेरि के हो भन्नुहोस् त? Subject plus V2 plus object हो। अब यो सेन्टेन्स छ नि, जुन यो सेन्टेन्स, यसलाई चाहिँ त्यसमा लिएर जाने क्या, सब्जेक्ट प्लस V2 plus अब्जेक्टमा लाने। ल उसो भए अब के हुन्छ? सब्जेक्ट के हो? I. I. अब पोस्ट भनेको V1, पोस्टको V2 posted, ठिक छ। अनि अरू जस्ताको तस्तै, अब अब्जेक्ट त यही भइगयो, स्ट्रेट अवे। सजिलो छ? ल मलाई भनिहाल्नुहोस्, सजिलो छ?
गाह्रै छ सर।
गाह्रो छैन, गाह्रो छैन, गाह्रो छैन है।
के अरे एउटै सेन्टेन्समा दुईटै खालको फर्मुला
तपाईँले दुइटा गर्दा
सर
लगाउन पर्दो रहेछ
बुझिन्छ।
त्यो इट हटाउने हो सर?
नि सर।
It नहटाउने, it त हटाएकै छैन हामीले। इट कहाँ छ? कता? Straight away.
It straight away.
I write मात्र हटाएको हो कि त्यसमा सुरुमा।
इट पनि छ भने त राख्नु पऱ्यो, इट त हटाउनै मिलेन हामीले, अरू त केही पनि गर्ने, इट त राख्नु पर्यो है। इट छुटेछ, इट राख्नु पर्यो। I posted it straight away. Change गर्ने भनेको यति मात्रै चेन्ज गर्ने, पोस्टलाई मात्रै चेन्ज गर्ने। चेन्ज गर्ने भनेको यति राइटलाई मात्रै चेन्ज गर्ने। ल अब अर्को एउटा इक्जाम्पल हेरौँ, अर्को हेरेपछि क्लियर भइहाल्छ। 2 नम्बरमा I broke the vase and brought into tears. I broke the vase and I burst into tear. And I burst into tears. अब पहिला कुन काम भयो होला? I broke the vase, मैले गमला फुटाएँ अनि मेरो आँखैभरि आँसु आँसु भयो। कुन चाहिँ पहिला भयो होला भन्नुहोस् त? कुन चाहिँ?
फुटाउने काम पहिले भयो, फुटाउने काम पहिले भयो।
गमला फुट्यो।
हो हो, पहिला फुटो अनि त रुनु भयो नि, नफुटिकन कोही रुन्छ त होइन, नबिग्रेको भए बेकार मासु किन खराब गर्नु होइन। ल अब उसो भए सबैभन्दा सुरुमा हामीलाई क्वेसन्सले के भन्छ? एज सुन एजमा चेन्ज गर भन्छ। अब सेन्टेन्स हेरेर थाहा पाइहालिन्छ एज सुन एजमा पनि के प्रयोग गर्ने भनेर। एन्ड छ भने मलाई भन्नुहोस् त, एन्ड छ भने फर्मुला के हो एज सुन एजको?
Past perfect.
Perfect.
Subject plus had plus V3 गर्नुपर्ने छ यसमा होइन?
Had subject plus had plus V3 अनि अब्जेक्ट।
V3।
गुड गुड। भनेपछि अब एज सुन एज यो त राख्नै पर्यो। एज सुन एज यो ब्रोक भनेको के होला? I broke भनेको ब्रेक भनेको के गर्नु? तोड्नु, भत्किनु। भगवान ब्रोक भनेको अलरेडी क्वेसनले केमा दिएको छ? भर्ब टूमा दिएको छ, अलरेडी भर्ब टूमा दिएको छ। अब सब्जेक्ट के हो? I.
I broken हुन्छ होला।
हाम्रो फर्मुलामा के छ? ह्याड छ।
Had, I had broken.
अनि भी टूलाई V3 broken, I had broken the vase.
Broken.
अनि कमा, किन एनलाई हटाउनु छ हामीलाई, कमा। अनि ब्रस्ट इन्टु टियर अलरेडी केमा छ? भी टूमा छ। याद गर्ने, अलरेडी भी टूमा छ भनिसकेपछि केमा छ? सिम्पल पास्टमा छ, केही चेन्ज गर्नु परेन, जस्ताको तस्तै सार्ने। अब I burst into tear, केही गाह्रो छ? इन्टु टियर्स झन् कति सजिलो क्वेसनले दिएको है। हामीले त केही न भी टूमा लानु पर्यो न केही गर्नु पर्यो। पछाडिको सेन्टेन्स त बहुत इजी हुन्छ। यो माथि पो हामीलाई भी वानमा दिएको थियो र सबैलाई पास्टमा लानु पर्यो। क्वेसन त अलरेडी हामीलाई भी टूमा दिएको छ। ब्रोक भनेको नि भी टू, ब्रस्ट भनेको नि भी टू। अगाडिको सेन्टेन्सलाई भी थ्रीमा लाने, पछाडिको सेन्टेन्सलाई एज it is छोडिदिने। कति सजिलो रहेछ। केही गाह्रो छ? गाह्रो छ भने भनिहाल्नुहोस् ल, मैले यो बुझिनँ भनेर भनिहाल्ने। र म अब क्वेसन पठाउँछु, अरू बाँकी कुराहरू गरिहाल्ने। ठ्याक्कै टाइम सकिने लाग्यो, 1 मिनट बाँकी छ। यही लिङ्कबाट सबैजना 27जना हुनुहुन्छ, 27जना आउने। फेरि भोलि बुझिएन यता त्यता भएन भनेर नभन्ने।
सर, यहाँ दुईचोटि आईको प्रयोग भयो नि, as soon as I had.
Leave गरेर सबैजना आइहाल्नुहोस् त, म बुझाइदिइहालेँ। लिभ गरेर सबैजना आउनुहोस् सेम लिङ्कबाट।